पाण्डु, ओ पाण्डु, के हो यो?
सब्जी देखिन, सब्जी।
हे क्या, हे क्या? So hello beautiful beautiful people, नमस्ते, स्वागत छ तपाईँलाई आजको नयाँ नयाँ भिडियोमा होइन। एन्ड त्यही हो, हिजो भिडियो हालिदिएन, छुट्टी थियो एक्चुअली, धेरै पछि चाहिँ छुट्टी को क्रम निक्लिएको छ। I think यो सेकेन्डचोटि होला नि, धेरै पछि नै होइन, फुल 3 डेज छुट्टी भएको। अब चाहिँ मोस्ट अफ the time यो जाडो महिनामा चाहिँ 3 दिन 3 दिन छुट्टी हुने कुराहरू भइरहेछ, किनभने क्रिसमस आइरहेछ नि त। अनि क्रिसमसको लागि चाहिँ पैसा कमाउनलाई खैरेहरू चाहिँ काम खोजी खोजी आउँदो रहेछ। सो हाम्रो अहिले सबै मान्छेहरू छ।
क्रिसमसको लागि होइन हौ,
केसको लागि?
ट्याक्स फाइल गर्नुको लागि।
ए अँ ट्याक्स फाइल, ट्याक्स फाइल के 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 यिनीहरूको थियोरी हुँदो रहेछ क्या, कुन इयरमा कुन टाइममा चाहिँ काममा जाने यस्तो त्यस्तो भनेर। पहिला we were down at 6 people, 5 people होइन, अनि
एक्स्ट्रा हुने गरी किन हालेको मान्छे? एक्स्ट्रा हुने गरी किन हालेको मान्छे?
खोइ दुईजना एक्स्ट्रा छ भन्छ।
What is this? Finish trash.
Okay
This is not a trash can.
Okay madam,
के हो यो?
यति चाहिँ राख। सो एनिवे, अब त्यस्तो भएर चाहिँ अहिले मान्छे फुल छ, अनि हामीले ओभर टाइम गर्न पाउँदैन। अनि कस्तो कम्पनी कस्तो न ऊ भनेको मुना, अहिले चाहिँ अनि एक दिन पनि ऊ हामीलाई छुट्टी सुट्टी पनि मिलाउनु नि होइन, छुट्टी पनि नदिने भनिरहेको छ। छुट्टी दियो भने अर्कोलाई ओभर टाइम दिनुपर्छ नि त, जेरो ओभर टाइम चाहिँ अहिले अर्काको अन्डरमा काम गर्दाखेरि यस्तो हुन्छ। हामीले चाहिँ घोटिएर 80 घन्टा 90 घन्टा पनि गर्नु अरे उनीहरूको लागि। मलाई ल यसो एक दिन छुट्टी दिएन भन्दा छुट्टी नचाहिने रे, छुट्टी चाहियो भने अर्काको सिफ्ट कभर गरेर अनि आफ्नो त्यो दिन चाहिँको लागि दिमाग खराबै। चलाड of stuff going on over here. अनि के छ त मुना हालखबर?
केही छैन हौ,
केही नै के हो दाची होइन,
मुला छैन।
मुलै छैन, मुला बिनाको दाची अघि ल्याउनु थियो नि त नि, बिर्स्यो अघि।
होइन, त्यो राम्रै थिएन त्यहाँनिर।
सो आज खासै कन्टेन्ट छैन, म एक दुईवटा भनाइहरू भनेर आज बिदाई गर्छु होला होइन। सो मलाई भनाइ सेयिङहरू क्या, मलाई एकदमै राम्रो लागेको सेयिङहरू छ क्या इन्डियाको उसबाट। समाइदिन्छु के काम छ होला तिम्रो? सो के भयो
त्यो सामानहरू ल्याएर थन्काउनु पर्दैन?
यहाँ भिडियो बनाइरहेको छ अहिले, नगरौँ
के को भिडियो?
उसको लागि भनेर स्टारबक्स किनिदिएको।
गुलियो न गुलियो।
अनि स्टारबक्स किनिसकेपछि स्टारबक्सको कफी जहिले स्टारबक्स खान गएको स्टारबक्स किनिदिएको भन्ने हुन्छ, स्टारबक्सको चाय टी लाटे किनिदिएको। वेल एनिवे, म एक दुईवटा भनाइहरू छ कि, त्यो भनाइहरू चाहिँ एकदमै मजा लाग्यो। अनि त्यो कुराहरू चाहिँ
कसले भनेको? कसले भनेको?
युट्युबमा सुनेको। सो एउटा भनाइ चाहिँ के थियो भने, मलाई एकदमै मन परेको भनाइ चाहिँ के थियो भने, लाइक आफ्नो के भन्छ सानसानो, कस्तो मजाले भनेको थियो, मलाई त्यो ठ्याक्कै भन्न चाहिँ जानेन होइन।
मलाई भन्नु नि बरु, म भनिदिन्छु।
हो त्यही के मैले तिमीलाई अस्ति भनेको थिएँ नि, आफ्नो सफलताहरू नदेखाउनु, अरूले जल्छ टाइपको क्या, त्यो कस्तो मजाले तिमीलाई भनेको थिएँ नि, त्यो भन त ल यहाँ।
मलाई भनेको छैन खै त्यस्तो कुरा।
त्यो तिमीलाई मैले कुरा गरेको थिएँ त, एउटा सेयिङ मलाई मन पऱ्यो भनेर। वेल एनिवे मै ट्राई गर्छु त्यसो भए। त्यो इन्डियन एउटा त्यो सर्ट्समा हेरेको थिएँ होइन, जस्तै आफ्नो जस्तै आइफोन किने अथवा घर किने, जग्गा किने, गाडी किने भनेर चाहिँ होइन, त्यो सेयरहरू होइन मान्छेहरूले गर्छ नि त, देखाउने सो अफहरू गर्ने टाइपको, हो त्यस्तो गरिरहेको हुन्छ। हो त्यस्तो चाहिँ नगर्नु होइन, त्यस्तो नगर्दाखेरि के हुन्छ र गर्दाखेरि के हुन्छ भन्ने कुराहरू चाहिँ मलाई बडा स्वाद लाग्यो। त्यो कुरा चाहिँ किन स्वाद लाग्यो भने, जस्तै हामीले यो कुरालाई चाहिँ मैले केमा लगाउन सकिन्छ भने, लाइक थ्री इडियटको मुभी हुन्छ नि, अब थ्री इडियट मुभी तपाईँहरूले हेर्नु भएको चाहिँ छैन, अनि जुन त्यो फेल भएको होइन, अनि रणछोड दास चाहिँ फर्स्ट भएको सिनले एउटा कस्तो दामी खालको आउँछ नि, म पनि पास भयो लास्टमा, ऊ पनि पास भयो लास्टमा, रणछोड दास त फेल भयो होला भनेर भएर लास्टमा फर्स्ट हुँदाखेरि उनीहरूको अर्कै खालको इमोसनहरू आएको एउटा त्यो तपाईँहरूले त्यो हेर्नुभएको छ कि छैन हो, त्यसमा चाहिँ कनेक्ट गर्न सकिने रहेछ यो मुभलाई होइन। लाइक हुन्छ नि आफूले एउटा कुनै पनि एचिभमेन्टहरू होइन, अब सानो होस् या ठुलो होस्, त्यो कुराहरू चाहिँ हाम्रो नेपालमा I think नेपालमा अरूले चाहिँ युनिभर्सल्ली नै छ होला, त्यो एकदमै सो अफ गर्ने खालको हुन्छ नि त्यस्तो खालको। अनि मलाई त्यसले चाहिँ कस्तो गर्यो भने लाइक एउटा मान्छेले हेर्दाखेरि चाहिँ अब प्रार्थना सबैजना राम्रै मान्छे हुन्छ भन्ने हुँदैन नि त होइन। लाइक हुन्छ नि आफ्नो मनोकामना गर्ने मान्छे, जस्तो सोसियल मिडियामा पोस्ट गर्दाखेरि त अब कतिपय मान्छेहरूले मन पराउने मान्छेले नै फलो गरेर हुन्छ, अथवा टिकटक युट्युबमा त अब सबैले हेरेर हुन्छ, कसैले त मन नपरायो नि।
तपाईँलाई उयो भन्ने यस्तो
के के भन
के भन्छ नि नेवार मान्छे के त्यो मान्छेले चाहिँ जहिले पनि तपाईँलाई नेगेटिभ कमेन्ट गरिरहेको हुन्छ नि।
हो र मलाई अँ होला अँ
के भन्दो रहेछ नि हौ श्रेष्ठ नेवारहरूलाई त्यो नराम्रो
अँ अँ ज्यापु
त्यो के त्यो नराम्रो हो तर जे
होइन, it's not bad but people won't like it.
द्यापु भन्यो भने नेवार मान्छेहरूलाई मन पर्दैन होला सायद होइन, यो त द्यापु रहेछ तँ यस्तो तँ उस्तो अनि तपाईँलाई भन्दै थिएँ नि।
अँ या ज्यापु अँ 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 त्यस्तो मान्छेलाई मैले लाइक हुन्छ नि मैले घर किनेको टाइपको they don't feel नि त्यो नेगेटिभ एउटा एनर्जी चाहिँ प्रड्युस हुँदो रहेछ क्या। अनि जस्ट लाइक मैले एउटा कुरा चाहिँ लाइक अब लेट्स चाहिँ घर किनेँ अथवा किनेको छैन, अफकोर्स कुनै पनि प्रोग्रेस भएको छैन, बट I'm just saying त्यो एउटा कुराले चाहिँ मलाई
ल एउटा म सोध्छु तपाईँलाई, how come यो कुराहरू चाहिँ तपाईँको माइन्डमा?
this thing माइन्डमा मैले एउटा इन्डियन छ क्या एउटा च्यानल, तिनीहरूले सर्ट्सहरू बनाउँछ क्या, अनि के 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 भनेर तिनीहरूले चाहिँ भ्युज कमाउनको लागि हो यस्तो भिडियो चाहिँ अर्कै देखाउँछ क्या, काटेकोहरू हुन्छ नि भन्नाले के के काटेको आलुहरू कस्तो मजाले सेटिस्फाइङ भिडियोहरू, खोलाहरू बगिरहेको, अनि तर त्यसमा चाहिँ सेयिङहरू भन्छ क्या। अनि त्यो सेयिङमा चाहिँ यो कस्तो मजाले मिलाएर भनेको थियो, तर यसको मिनिङ चाहिँ त्यही थियो कि तैँले जे पनि काम गरिरहेको छैन शान्तिमा गर क्या, सक्सेस आउँछ त्यसलाई चाहिँ आफूले सेलिब्रेट गर्नु, त्यो भयो भने चाहिँ कस्तो हुन्छ नि कसैले पनि नेगेटिभ एनर्जी आउँदैन नम्बर वान होइन। अनि नम्बर टू भनेको चाहिँ कसैले पनि गुड विसेसहरू त आउला होइन, अथवा प्रार्थना कसैले राम्रो भएछ भनेर खुसी होला, तर त्यो नराम्रो हुने मान्छेहरू पनि छ, कसैलाई दुःख नदिनु अरे क्या। यसको मूल भाव तिम्रो खुसीले गर्दा कसैलाई दुःख पनि हुन्छ भन्ने कुरा छ क्या यहाँनिर निक्ल्यो क्या। And I feel like yes यो कुरा चाहिँ सही जस्तो लाग्यो क्या उसले भनेको कुरा, बुझेको बुझेन। जस्तै तिमी र म छुट्टै मान्छे हो, तिमीलाई मैले स्पाई गरिरहेको छु,
त्यस्तो हुन्छ अरे भन्छ त भन्नु चाहिँ अब
जस्तै तिम्रो खुसी भयो, तिमी खुसी भयो, तिमीले लोटरी पायो ल,
यसरी क्या हो, यस्तो हुन्छ लाइक अब मैले सपोज तपाईँको सक्सेस भयो अरे होइन, अनि मैले तर नचाहँदा नचाहँदै पनि क्या हुन्छ नि राम्रो वेमा अथवा राम्रो वेमा चाहिँ होइन, लाइक मैले राम्रो सोचिरहेको छु भने पनि लाइक उस हुन्छ नि उसको त भयो मेरो भएन भन्ने नेगेटिभ त्यो उयसमा जान्छ अरे क्या।
मेरो
लाइक राम्रो सोच्दा सोच्दै पनि अब थर्ड पर्सनले राम्रो सोचिरहेको छ भने पनि लाइक त्यस्तो त्यो थट आयो भने चाहिँ लाइक नेगेटिभ उयसमा जान्छ अरे नि।
एनर्जी
त्यो भएर मैले पनि सुनेको लाइक अब सक्सेसको कुराहरू भयो, केही प्लानहरू गरिरहेछ भने लाइक त्यो कुराहरू फुलफिल नभइकन हुन्छ नि मान्छेलाई नभन्नु। अब साथीभाइ अब आफ्नो घरभित्रको मान्छेहरू त अब होला, अब उनीहरूसँग त डिस्कस पनि गर्नु परिरहेको हुन्छ होइन कुराहरू। अनि अब कति चिजहरू चाहिँ हो त्यस्तो हुन्छ अरे क्या, प्लानहरू गरिरहेछ भने पनि अब त्यस्तो भन्छ, अब त्यो चाहिँ हो कि होइन थाहा छैन होइन, ए उसले त यस्तो प्लान गरिरहेको रहेछ, उसको त यस्तो यस्तो सोच रहेछ, मेरो त छैन हुन्छ नि। ला त्यो चिजहरूले पनि नेगेटिभ इम्प्याक्ट पर्छ अरे नचाहँदा नचाहँदै पनि हुन्छ नि, लाइक मेरो छैन भन्ने बित्तिकै अब नेगेटिभ कुराहरू आयो नि त होइन, के हो त्यस्तो त्यस्तै हुन्छ अरे क्या।
अब त्यही हो, त्यही हो, अब त्यही हो।
अनि त्यो भएर अनि भन्छ चिजहरू अब
अनि साइलेन्टली नै गर्नु,
प्लानिङमा छ। अब सक्सेस भएपछि त अब सक्सेस भएपछि त्यसै पनि ग्रान्ड भइहाल्छ होइन कुराहरू, अब सेयर हुन्छ, अब यस्तो त्यस्तो हुन्छ।
देखाउन
तर त्यो प्लानिङहरू छ अनि केही चिजहरू गरिरहेको कुराहरू छ भने चाहिँ अब नगर्नु भनेर चाहिँ होइन, मम्मीले पनि भन्नुहुन्छ, तर अरुणलाई चाहिँ have to post चिजहरू, अनि त्यही चिजहरूले गर्दा नजर लागेर कति चिजहरू पनि बिग्रिएको कुरा चाहिँ मम्मीले भन्नुहुन्छ है, मैले होइन।
होइन, मैले I agree, like मैले भन्दैछु त, म पनि त्यस्तो छु, मैले भनिरहेको छु त। जस्तो एउटा भिडियो मैले एउटा कन्टेन्ट के बनाउने भनेर मैले हिजो हेरिरहेको थिएँ क्या, त्यो स्कुल इन्डियनहरूले के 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 कस्तो मजाले भन्छ क्या, त्यो कस्तो आवाज पनि, तुम्हें ऐसा करना चाहिए कस्तो भन, तिमीले हेरेको नि त्यो भिडियो, त्यस्तो खालको भिडियो उनीहरूले फेस चाहिँ देखाउँदैन क्या, बट I like त्यो एउटा।
त्यो भगवान बोलेको जस्तो लगाउँछ होइन।
ओ एक्ज्याक्टली, तुम्हें ऐसा करना चाहिए, मालूम है ना, वो लोगों तुमको मुंह में अच्छा करेगा लेकिन पीछे से तुम्हारा ऐसा करेगा, कस्तो मजाले भन्छ नि। सो अनि मैले मजाले के के सोचिरहेको थिएँ क्या, त्यो जस होइन भुलाएको होइन, त्यसमा प्लस पनि भयो।
मैले भुलाइदिएँ।
मैले के भन्नु लागेको थिएँ नि, त्यही नै हो एउटा कुरा चाहिँ, लाइक आफ्नो सक्सेसहरू चाहिँ सेयर गर्दाखेरि चाहिँ एडभान्टेज के छ, डिसएडभान्टेज के छ भन्ने कुराहरू चाहिँ त्यो सोच्दैन रहेछ हामीले कहिले पनि, एक त। अनि अर्को कुरा भनेको चाहिँ एडभान्टेज भनेको त्यो अब आफ्नो एउटा फेम होस् भन्ने खालको कुराहरू हुन्छ नि त होइन, त्यो फेम होस् बाहेक अरू केही पनि एडभान्टेज छैन। अनि अरूलाई चाहिँ दुःख दिइरहेको हुने रहेछ क्या हाम्रो। जसलाई तिमीले घर किन्यो होइन, अब म तिम्रो साथी भएँ, म रेन्टमा बसिरहेको छु होइन, मैले पे गरिरहेको छु। यहाँ अमेरिकामा त फेरि कति धेरै मान्छेहरूलाई स्ट्रेस दिन्छ, स्पेसली यो म अहिले रेन्टमा बसिरहेको छु। By the way, this apartment beautiful, I like my apartment, but you know मान्छेहरू जो पनि आउँछ, जो पनि घर भएको मान्छेहरू आएर कति तिर्छ, I pay so much of money, oh my god, त्यति पैसा तिमीले घर किन्यो भने त तिम्रो आफ्नै हुन्छ, यो हुन्छ, त्यो हुन्छ। They have already, you know what I mean to say, and they speak about this kind of stuff, okay? So suddenly one people buy house, let's say the next person, and then त्यो a lot of people, त्यो सोसाइटीले नै मेरो दिमाग चाटिरहेछ क्या अहिले पनि। My God, जति जोही पनि आउँछ, अलमोस्ट एभ्री पिपल, म भर्खरै आएको 3 इयर्स भयो म आएको होइन, अब मुना त बिचरा 10-12 वर्ष हो, पैसा चाहिँ सबै स्वाहा बनाइछ होइन घुमेर। के तिम्रो पैसा 15 वर्षको पैसाहरू कहाँ गएर एकचोटि भन त?
घुमेर गयो, नेपाल गएँ दुईचोटि।
अमेरिकाको कुन कुन दुईचोटि गयो तिमी? ए अँ, मलाई बिहे गर्दा अनि अस्ति भर्खर या होइन, मैले बिर्सिरहेको क्या अगाडि चाहिँ तिमी अस्तिको मात्र याद भयो क्या, नेपालमा पहिला बिहा गरेर
अब न्युयोर्क सिटी गयो होला 10 चोटिभन्दा धेरै।
अझै जाने अझै जाने भनिरहेको छ है। योपालि चाहिँ 100 अस्ति नगयो भनेर कति कराएर भिडियो पनि भनेछ।
क्यालिफोर्निया गएँ, टेक्सास गएँ, अनि के अरे यता उयो फ्लोरिडा गएँ। अब कहाँ कहाँ गएँ गएँ नि त अनि सधैँसँग।
पैसा जति सबै त्यहाँ गयो, घर त्यही फ्लोरिडामा छोडेर आएर आयो क्या।
अब तपाईँले किन्छ होला नि त।
म कसरी
बुढीले कसरी किन्छ घर? बुढाले पो किन्छ त।
बुढी घुमेर हिँड्ने हो।
बुढीले किन्दैन, बुढाले किन्छ। बुढी घुमेर हिँड्ने हो, अझै घुम्ने हो, अझै कहाँ कहाँ जान्छ।
किधर है पैसा, पैसा किधर है?
पैसा तपाईँ
सो यहाँ मैले भन्नु खोजेको त्यही नै हो। आज जस्ट मैले भिडियो हाल्ने, डेली भिडियो हाल्ने भन्ने मेरो एउटा मनमा चाहिँ छ नि त। म डेली भिडियो टिकटकमा खोल न, खोल न, खोल
होस् है, मासु आएको छैन।
होइन,
होस्।
बासना मिठो आएर देखाउ न। फुल चिकन किनेर लिएर आएको छ खानालाई, आज भातसँग खाने हो। वेल एनिवे, मैले चाहिँ के भन्न खोजेँ भन्दाखेरि अब कन्टेन्ट त एउटा न एउटा त केही न केही त बनाउनु पऱ्यो। अब चिसो छ बाहिरतिर, मैले चाहिँ एउटा के सोचिरहेको थिएँ नि आज जाने भनेर। आज एक्चुअली जाइन गइसक्यो हामी
तर त्यतिखेर के बनाउनु भयो नि त अनि उयो ल्याएन रहेछ नि त स्पिनिच रोटी,
आज। मैले सोचिरहेको थिएँ कि बनाउन, तर होइन रोटीको होइन भिडियो बनाउन चाहिँ सोचिरहेको थिएँ कि फेरि मोबाइलमा त्यो अर्को मोबाइलमा ब्याट्री पनि थिएन रहेछ, अनि फेरि के के भएर तिमी कता म कता, अनि के त तिमी अगाडि के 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 भनेर हिँड न यता जाउँ भनेर तिमी उता उता टुई टुई हिँड्यो, अनि कसरी बनाउँछ हौ भिडियो?
अनि भन्नु पर्दैन।
म एकातिर तिमी एकातिर भएन आज।
फोनमा के भयो अरे?
हँ,
फोन के भयो अरे?
अर्को फोन बोकेर हिँडेको थिएँ म, त्यही भएर।
अनि ब्याट्री छैन भनेको होइन?
त्यही पनि तिमी पनि कहाँ कहाँ हिँडेको नि त, अनि बनाउनुलाई तिमीलाई म सोध्दै सोध्दैन नि भिडियो बनाउँदाखेरि।
अनि अनि नसोधेको किन अनि खोज्नु पर्यो?
तिमी कता, तिमी म कता, ऊ अर्कै डिपार्टमेन्टमा गएको थिएँ सपिङ गर्न, म यता फेरि सलादहरू हेर्न गएँ, ऊ उता कहाँ कहाँ गएछ, वहीँ नि रोटी भएको ठाउँमा मचेर हिँडिरहेको थियो, रोटी चाहिँ ल्याएन छ। वेल एनिवे, मैले चाहिँ के भन्न खोजेँ भने अब डेली भिडियो बनाउने भनेर सोचिरहेको छु नि त। यो म अहिले यता टिकटकतिर लागेर अनि काममा यस्तो व्यस्तताको कारणले गर्दाखेरि युट्युब चाहिँ बिचरा एक्लो भयो। अब YouTube is one of my oldest friend, let me tell you one thing. युट्युबले मलाई रोजगार दिएको थियो प्लस अब अहिले त त्यस्तो खासै अब पे आउँदैन, but before yes of course I use to have a beautiful check every month. नेपालतिर त मन्थली आउँथ्यो, इभन अहिले पनि मन्थली नै आउने हो। अब इन्कम होइन, मन्थली नै आउने हो आउन चाहिँ, तर अब कमाइए भयो भने पो हाल्ने हो त।
मन्थली आउँदैन अहिले।
अब 2 महिना 3 महिनामा आउँछ होला पैसा, भ्युज नै आउँदैन, मान्छेहरू आउँदैन क्या। मैले पनि त्यति धेरै मेहनत गरेको छैन नि त यो युट्युबमा। अब कति कुराहरू भिडियोहरू हाल्नुपर्ने होइन, यता त्यता मैले हाल्न त कोसिस गरिरहेको छु, एउटा मान्छे भ्युजहरू नि खासै आउँदैन नि त, अनि त्यो भएर नि मन मरेर गएको थियो पहिला, थियोमा कुरा गर्दैछु। अब अहिलेतिर चाहिँ मेरो मन चेन्ज भइसक्यो, लाइक 100जना आउनुभयो भने पनि हाम्रो आन्टीहरूले हेर्नुहुन्छ, मेरो कतिजना हाम्रो आफन्त मान्छेहरूले हेरिदिनुहुन्छ होइन। That's love, that's pure love I would like to say. And त्यसको कारणले गर्दा फेरि म रेज गरिरहेको छु।
तपाईँको कथा सक्यो?
कथा त सक्यो, कन्टेन्ट हो किन पोलो
बा मैले डिस्टर्ब गरेर अर्कैतिर लगिदिएँ कि भनेर सम्झाइदिएँ।
सक्यो, त्यही नै हो, त्यो मैले त्यही सोचिरहेको त्यही हो। सक्सेसहरू सेयर गर्दा पनि हुन्छ होइन, बट म पनि गर्ने मान्छे हो। जस्तै मैले आइफोन किने, सक्सेसको भिडियो बनाइनँ, त्यही भिडियोले गर्दा अहिले भनिरहेको छु फेरि। iPhone 17 Pro Max 2 terabyte by the way.
success अरे iPhone किन्नु सक्सेस हो?
I mean to show up, I mean to say any show up is show up. Like show अपको कुरा गर्दैछु, घरै त तिमीले गर किन्न, मैले किन्न सक्दिनँ नि त, अहिले त त्यही आइफोन त किन्न सक्छु नि।
त्यही पनि मलाई किनिदिन्छु भनेर आफै किनि ल्याएर ल्याएछ।
उसको त आइफोन छ त नि, अनि त्यही त मसँग म काम गर्छु नि त, कति काम गर्छु यो आइफोनको लागि। मलाई दुइटा चाहिरहेको थियो, तिमीलाई नि किन भनिरहेको थिएँ त मैले, तिमीले नकिने नै। वेल एनिवे, सो अर्को किनिदिनु भनिरहेको छ, मैले वर्ड दिएको छु 20 20 iPhone 20।
मलाई 20 चाहियो।
Well anyway, ल ल सक्यो, सकाइदिनु लाग्यो मैले।
के होइन
One take finish, game finish. So मैले त्यही समाप्त रूपमा भन्नुपर्दाखेरि, समरी समाप्त रूपमा भन्नुपर्दाखेरि संयुक्त होइन होला।
समाप्त संयुक्त होइन
सो एनिवे, समग्र रूपमा समाप्त समग्र what ever,
समग्र। नेपालीको के अरे तपाईँ?
नेपालको नेपालीको
नेपालीको नेपाली सब्जेक्टको।
नम्बर 1 फेल
ए म तपाईँले भने जस्तो लाग्थ्यो, कसले नेपालीमा त राम्रो मार्क्स आउँथ्यो यस्तो त्यस्तो होइन।
नारायण दाई।
ए होइन, मैले टिकटकमा देखेँ क्या हो, त्यही हो सक्यो।
वेल एनिवे, समग्र रूपमा कन्क्लुजन भन्नुपर्दाखेरि चाहिँ त्यही हो। म पनि गर्छु, मुनाले भनिहाल्यो, मम्मीले नि भन्नुहुन्छ मलाई होइन। भर्खरै लेटली सुनेको एउटा त्यसलाई चाहिँ मैले आज कन्टेन्ट बनाउँछु भनेर भिडियो बनाएको, केही न केही त चाहियो नि त भिडियो बनाउनको लागि, होइन नि त। जस्तै अब आफ्नो आफूले अब जस्तै के भन्छ, आफूले गरेको सक्सेसहरूलाई चाहिँ त्यस्तो फ्ल्यास
तर त्यो चिजहरूले कतिजनालाई
एफेक्ट पनि पारेर हुन्छ।
प्रेरणा पनि दिन्छ। कति चिजले त्यो सक्सेसले अब लाइक त्यो सक्सेस त्यसै पाएको हुँदैन नि त, कति के भन्छ कति सङ्घर्षहरू गरेको हुन्छ। तर अब त्यो सक्सेस भएपछि चाहिँ अब हुन्छ नि लाइक फेददेखि के भयो कसरी गरे भन्ने चिजहरू आउँछ होइन।
त्यो चाहिँ मान्छेले थाहा हुँदैन।
अनि त्यो चाहिँ थाहा हुँदैन, एकैचोटि सक्सेस देख्छ अनि स्टोरी अब भन्दै जानु पर्यो, अनि ए उसले यस्तो गरेछ यस्तो गरेछ भन्ने हुन्छ। अब हुन्छ फेरि त्यो मिथ कि के भन्छ
मिथ भनेको त ऊ हो के
उयो के अन्धविश्वास जस्तो पनि होइन, त्यो भन्दाखेरि त्यो अन्धविश्वास हो भन्ने जस्तो पनि हुन्छ। लाइक के हुन्छ त भन्दाखेरि सेयर गर्दाखेरि के हुन्छ त भन्ने जस्तो पनि हुन्छ। तर चिज चाहिँ हुँदो रहेछ,
भयो।
नजर लाग्दो रहेछ कति कुरामा।
भन्ने कुराहरू कन्टेन्ट भन्दै आजलाई बिदा चाहन्छु।
भन्ने कुराहरू पनि
नमस्ते। ल मुना आज कन्टेन्ट भयो, ल बाई बाई भनिदियो। के अरू नि थप्नु छ?
छैन।
ल बाई बाई, दाची खाने हो आज। ल बाई बाई, बाई बाई भन्दै हात हल्लाइदियो, हात हल्लाइदियो।
बाई।